एकै फायर मात्र मैले चाहिँ राइफल हान्न पाएको थिएँ। त्यो हान्न बित्तिकै चाहिँ अब M16 त्यति बेला M16 अब राइफल उसले चाहिँ हान्न थालिसक्यो।
पर्र गरायो।
हान्न थालिसकेपछि टुइन्च मात्र पनि हानिदियो, दुनियाँ त्यो धेरै हतियार हान्यो कि त्यो। अनि चाहिँ त्यति बेला हामीलाई के थियो, के कुराको अनुभव पनि थिएन भन्दा हतियारको फायरको आवाज कति दूरीमा चाहिँ कस्तो खालको आवाज दिन्छ भन्ने कुराको त्यति अनुभव पनि थिएन हामीलाई।
हजुर हजुर।
त्यो पहिलोचोटि भएर होला अब त्यो त्यति टाढा हान्दा छ नजिकबाट हानेको जस्तै त्यो खालको भाम पर्ने क्या हामीलाई। अनि झन् तर्सित हुने, तर्सित हुँदाखेरि त्यो साथी पनि ग्रिन हान्ने त्यो हिमाल कमरेड पनि उहाँ पनि त्यही गहिरापट्टि चाहिँ दुवैजना गहिरापट्टि छिरेर हामी चाहिँ भाग्ने भन्ने सल्लाह थियो। उहाँ चाहिँ गहिरापट्टि छिरेर भाग्नुपर्छ, म चाहिँ डानै डाना। अब हतियारले त्यस्तो प्रभाव पार्ला भन्ने खालको चाहिँ छुसो पनि भएन क्या हामीलाई। अनि राइफल अब त्यहाँ अलि माथि चाहिँ म भाग्दैछु, उसले हानेकै हानेछ, नजिकबाट हानिरह होला भन्ने हुन्छ।
उसले हान्दैछ, तपाईँ भाग्दै हुनुहुन्छ।
अनि पछाडि फर्केर हेर्दाखेरि छैन, अनि फेरि दौडिन्छु,
फेरि प्र्याङ हुन्छ।
त्यहीँनिर आएर हाने जस्तो हुन्छ, फेरि नजिकै आएर हाने जस्तो हुन्छ, फेरि फर्केर हेर्छु अनि छैन फेरि। अनि त्यसो गर्दा गर्दा चाहिँ झन्डै त्यहाँबाट चाहिँ 5 मिनट जति अलि माथि गइसकेपछि एउटा गोठ थियो, गोठको नजिकै केराबुट्टा थियो, केराको बारी थियो, त्यही ढिकमा चढ्दै थिएँ म। तलबाट टुइन्च मात्र हाने, टुइन्च मात्र हाने त्यो ढिकमा ठ्याक्कै त्यो माथिल्लोपट्टि पाटामा म ढिकमा चढ्दै गरेको नजिकैको पाटामा पऱ्यो। पर्न त्यसको धमाकाले मलाई तल फालिदिइहाल्यो। फाल्न बित्तिकै मलाई चाहिँ त्यहाँदेखि चाहिँ त्यसको धमाकाको अलिकति चाहिँ भित्र चाहिँ असर त पऱ्यो, पक्कै पनि परेरै होला सायद, हिँड्नु नसकेको क्या।
तपाईँ त्यहाँ ढल्नुभयो।
त्यहाँनिर चाहिँ म त्यो पुरै धुलो, त्यो बमले चाहिँ उडाएको धुलोभरि चाहिँ सबै चाहिँ मेरो आङमा छिर्यो क्या। त्यसपछि कसको त अन्डा ढुन्डा भास्नु कसो कसो भयो क्या त्यहाँ। अनि त्यो हुँदाखेरि म त्यहाँबाट उठेँ, उठिसकेपछि गएँ। म तल फायर हुँदैछ, म त्यहाँ हिँड्दैछु। अनि त्यहाँ घापामै त्यहाँ नजिकै अहिले जनवाडी स्कुल थियो, त्यहाँ नजिकै एकजना दाइले त्यहाँ घाँस काट्दै हुनुहुँदैछ। ठ्याक्कै उहाँले मलाई देख्नुभएछ, म लत्रिँदै गइरहेको छु, उहाँले देख्नुभएछ। देखिसकेपछि उहाँले चाहिँ मलाई झ्याप्प समातेर त्यही जनवाडी स्कुलको नजिकै चाहिँ एउटा धारा थियो, पानीको धारा, त्यहाँ लगेर पानी खुवाउनु भएछ। धन्नले मैले चाहिँ केसम्म भ्याएको छु भने राइफललाई चाहिँ डालाको त्यो नल चाहिँ राखेको ठाउँमा चाहिँ त्यो भित्र लुगाएर राखेको छु कि मैले, लुगा राखेर म चाहिँ खाली निस्केँ माथि। साथीहरूले अब उनीहरूले चाहिँ अब माऱ्यो भन्ने लगभग उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ भइसकेको रहेछ क्या। अनि हामीलाई यो पनि ग्रुप गएको छ भन्ने कुरा उनीहरूलाई थाहा रहन्छ।
हजुर।
अनि एमएसवाला ग्रुपसँग पऱ्यो भने चाहिँ भएको रहेछ। अनि एमएसवाला ग्रुपले के भइरहेछ भने यो हामीलाई देखेर हान्यो भने चाहिँ एमएसवाला ग्रुपले चाहिँ त्यो खालको चाहिँ उनीहरूलाई भरम परिरहेको, उनीहरू पनि भागिरहेको, हानेको हामीले लास्टमा माथि गएर चाहिँ हामीले हान्यो भन्ने कुरा पुष्टि भयो। अनि पुष्टि भइसकेपछि त्यसपछि तल चाहिँ अब ऊ आर्मी चाहिँ माथि चढ्न सकेन, किनभने बल्लेधुरी यो पुलबाङ धुरीमा चाहिँ बल्लेधुरीमा चाहिँ उसले बिहान चाहिँ आक्रमण भइसकेपछि अब उसले चाहिँ त्यहाँ अलिकति चाहिँ उसलाई चाहिँ त्यति खालको चाहिँ उसले चाहिँ आँट गर्न सकेन। उसले नसकेपछि अब त्यहाँ ऊ चाहिँ झन्डै 100 मिटर 100-150 मिटर यस्तै यस्तै होला, 100-150 मिटर अलिकति माथिसम्म चाहिँ ऊ निस्केको थियो। त्यसपछि त्योभन्दा माथि आँट गर्न सकेन, ऊ चाहिँ बाटै बाटो गयो। अनि त्यहाँ यो निम्रीमा अब त्यहाँ अलि उस्तै यो बाटोको छेउमा चाहिँ भएका घरहरूमा छ चामलहरू। त्यो बेला चाहिँ लिबाङबाट सदरमुकाममा निस्केको आर्मी हो। त्यो आर्मीले चाहिँ यो घापाबाट चाहिँ दुई चारजना त्यहाँ साधारण जनतालाई गोलीगत्ता बोकाउने, चामल रासन बोकाउने भनेर चाहिँ ल्याएको रहेछ। पछि तिनीहरूले भन्थ्यो कि निकै नै डराएको थियो भनेर भन्थ्यो उनीहरूले होइन।
हजुर।
त्यो हान्न धेरै पनि एक फायर राइफल हानेको अनि एउटा ग्रिन मात्रै हाने। अनि त्यतिले पनि चाहिँ असाध्यै चाहिँ उसको लागि, हामी उसको लागि त किनभने मनोबलको हिसाबले, मानसिकको हिसाबले अब सबै कुरामा चाहिँ उसलाई चाहिँ ठुलो क्षतिमा पुऱ्याइयो। अनि माथि साथीहरूसँग गइसकेपछि पछि फर्क्यो, फर्किसकेपछि त्यहाँ सर्च गर्दाखेरि चाहिँ पछि चाहिँ 200-250 जति गोली पनि भेटिएको थियो त्यहाँ।
ए
अनि 81को बुलेट एउटा भेटिएको थियो, चामल चाहिँ 3-4 बोरा कति चामलहरू पनि भेटिएको थियो। त्यहाँ दुईजना जति घाइते भएको थियो कि त्यहाँ त्यति बेला। अनि त्यति बेला चाहिँ माथिल्लो घापाका जनताहरूले त्यहाँ हाम्रो कार्यकर्ता, अब स्थानीय कार्यकर्ता साथीहरूले, कमरेडहरूले अनि त्यहाँको जनताले चाहिँ हामी दुईजनालाई चाहिँ त्यति बेला चाहिँ अब त्यहाँ साहसिक काम भयो भन्ने हिसाबले त्यहाँ चाहिँ अब उहाँहरूले स्वागत गर्नुभयो हामीलाई।
हजुर।
अनि हामी आफूलाई के फिल भयो भने अहिलेसम्म सहभागी नभएर चाहिँ यसको अनुभव नभएको रहेछ, गर्दा हुने रहेछ भन्ने कुरा आत्ममनोबल बढ्यो। बढिसकेपछि अब चाहिँ कमान्डरलाई पनि के पऱ्यो भने उहाँ डाइरेक्ट पछि चाहिँ उहाँहरूले मूल्याङ्कनै गर्नुभयो क्या। त्यो खालको मूल्याङ्कन भइसकेपछि अब उहाँहरूले चाहिँ गर्न सक्नुहुने रहेछ भन्ने खालको चाहिँ उहाँहरूले त्यो मूल्याङ्कन गर्नुभएको थियो। पहिलो लडाइँ चाहिँ त्यसरी चाहिँ मैले चाहिँ प्रारम्भिक सुरुमै चाहिँ त्यसरी चाहिँ अनुभव गरेको थिएँ मैले।
तपाईँको जिन्दगीको पहिलो लडाइँ, त्यो पनि गोप्य रूपमा आफै योजना गरेर आफै गएको।
पहिलो लडाइँ, गोप्य रूपमा हो।
अब दोस्रो लडाइँ।
दोस्रो लडाइँ चाहिँ अब हामी ठ्याक्कै चाहिँ यो भनेर चाहिँ ऊ छैन, हामी लगभग लगतै त्यसरी चाहिँ हामी जिगज्याग जिगज्याग हुँदै गइयो। जाँदाखेरि चाहिँ हामी यो हामी एम्बुसमा प्रायः हामी एम्बुसमा पर्थ्यौँ।
हजुर
तपाईँको यो अर्घाँची सन्धिखर्क अर्घाँची कारबाही आक्रमण भइरहँदाखेरि हामी यो रोल्पाबाट प्युठान, रोल्पा र प्युठानको सिमाना भिङ्ग्री पुल जहाँ छ माली खोलाको पुलमा, माली खोलाको त्यो पुलमा चाहिँ उतापट्टि किमचोर पर्छ, यतापट्टि चाहिँ खुङ्री।
हजुर
त्यो खुङ्रीको पुलमा चाहिँ त्यहाँ एम्बुस जाने भन्ने कुरा भएर हाम्रो चाहिँ प्लाटुन चाहिँ त्यहाँ एम्बुसको जिम्मा लिएर त्यहाँ गयौँ हामी। त्यहाँ अब साह्रै निकै साह्रै त भिडन्त त होइन फेरि त्यो दोस्रो त्यो पनि एउटा खालको चाहिँ अनुभव हो त्यो फेरि सिभिल अनुभवको रूपमा बुझ्छु म अहिले।
हजुर
त्यसरी चाहिँ त्यहाँ के भइदियो भने अर्घाँची कारबाही हुने अब ठोस चाहिँ पक्कापक्की भइसकेपछि हामी चाहिँ अब यताको ब्लकिङ रोल्पाको चाहिँ आर्मीलाई चाहिँ सातदोबाटाको आर्मीलाई चाहिँ ब्लक गर्नलाई त्यहाँ चाहिँ त्यो पुलमा चाहिँ एम्बुस राख्ने भन्ने कुरा चाहिँ एम्बुस थाप्ने भन्ने कुरा भयो। अनि हामी त्यहाँ पऱ्यौँ। त्यहाँ परिसकेपछि हाम्रो त्यति बेला फेरि हाम्रो चाहिँ प्लाटुन कमिसार चाहिँ हाम्रो कोपिला हुनुहुन्थ्यो त्यति बेला। अब उहाँकै चाहिँ नेतृत्वमा त्यहाँ गइयो। गइसकेपछि त्यहाँको एम्बुसमा चाहिँ हामीले चाहिँ अब भोलि जस्तोमा चाहिँ आर्मी चाहिँ अब त्यहाँ आर्मीको चाहिँ ब्यारेक चाहिँ सन्धिखर्क सशस्त्र क्याम्पहरू चाहिँ आक्रमण हुने छ भन्ने जस्तोमा आज जस्तोमा बेलुकामा हामी त्यहाँ एम्बुस पुल थियो पाल्नुपट्टि गयौँ हामी राति, बेलुका राति गयो। राति लगभग झन्डै 10-11 बजिसकेको थियो होला हामी त्यो ठाउँमा पुग्ने बेला। त्यति बेला किमचौरो भन्ने त्यो बजार अहिले त ठुलो बजार भइसकेको छ, त्यहाँ तलमाथि हिँड्दाखेरि देखिन्छ।
हजुर
त्यति बेला दुई चारवटा घरहरू थिए त्यहाँ, त्यति ठुलो चाहिँ बजार थिएन। त्यहाँ चाहिँ हामी रातभरि खन्यौँ। पक्की पुल, माथिल्लोको पक्की पिच गरेको त्यो रोडको माथिल्लो भाग त्यो उम्काउँदाखेरि अलिक साह्रो हुने रहेछ कि, झप्पले चाहिँ उम्कायौँ।
हजुर हजुर
उम्काइसकेपछि भित्रको भागलाई चाहिँ खन्दै बोरामा हाल्दै अनि माडी खोलाको पुलमा आएर बगाउने। त्यहाँ अवशेष त देखाउनु त भएन, अवशेष नदेखाउने भन्ने कुरा भयो, अवशेष देखाएनौँ। अनि अवशेष त्यहाँ चाहिँ र बिहान चाहिँ हाम्रो चाहिँ बिहान लगभग झन्डै उज्यालो हुने बेलासम्म चाहिँ हामी कम्प्लिटली गरिसकेका थियौँ। अनि मात्रै त्यहाँ हामी चाहिँ त्यहाँ गाग्री बम दुईवटा लिगमा चाहिँ गाडीको दुईवटा लिगमा चाहिँ गाग्री बम राख्यौँ। राखिसकेपछि हामी चाहिँ तार बिछाउने काम सुरु भयो। जब चाहिँ त्यो बाटोदेखि माथि ढिक क्रस हुन थाल्ने बेला उज्यालो भयो। उज्यालो भइसकेपछि अब त्यहाँ के हुने भयो भने अब चाहिँ आज चाहिँ हामी सम्भव छैन, किनभने मान्छेले देखिहाल्छ भन्ने भएर अब यसलाई त्यही तारलाई चाहिँ यहीँ चाहिँ राखौँ अनि भरे बेलुका आएर फेरि चाहिँ बिछाउँला भन्ने कुरा भयो। त्यो भइसकेपछि एकजना कमरेड चाहिँ स्विचमा बस्ने, त्यहीँ हेर्ने, ड्युटी त बस्नु पऱ्यो। अनि अब एकजना कमरेड पाल्नुपट्टि यतापट्टि चाहिँ यो खुङ्री साइडपट्टि एउटा मन्दिर छ, त्यहाँ मन्दिरमा आएर तलपट्टि चाहिँ कुनै मान्छेले त्यहाँ चाहिँ केही हरकत गर्यो भने उसले सङ्केत गर्ने, अनि अब त्यति नजिकैबाट त्यस्तो आकस्मिक चाहिँ दिउँसो कसैले चाहिँ सङ्केत गर्यो भने अन्तरीमा पनि स्विच दबाइदिइहाल्ने भन्ने कुरा चाहिँ अब कमान्डरको आदेशअनुसार एकजना कमरेड पहाड यहीँ कोर्चाबाङकै हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। कमरेड पहाड चाहिँ स्विचमा बस्नुभएको थियो। अनि त्योभन्दा माथिल्लोपट्टि चाहिँ सिग्नल हेर्नका लागि चाहिँ हामी एक दुईजना साथीहरू अलिक माथि थियौँ। माथि चाहिँ यो पातो त्यो बेला बाँझो थियो, त्यो बाँझो घारीमा अब रातभरि नसुतेको भयो होइन, नसुतेको निद्रामा। अनि त्यहाँ चाहिँ हामी बसिरहेको, वाल्नुपट्टि सिग्नल हेर्नु पर्ला भनेर अब बसिरहेको। बिहान लगभग घाम झुल्केसँगै आर्मीको गाडी आइसकेछ। गाडी आएर तलपट्टि चाहिँ आर्मीको गाडी आएर त्यो तार चाहिँ त्यहाँ हरकत देखाइसकेपछि पल्लोपट्टि यतापट्टि चाहिँ खुङ्रीपट्टि बस्ने साथीले चाहिँ रातो झन्डा खतराको सङ्केत देखाउँदा पनि उता स्विचमा बस्ने साथीले पनि चाहिँ निद्रामा नथाहा पाएको, अनि माथि सिग्नल हेर्ने हामीहरूले पनि नथाहा पाएको। अनि एक्कासी के भइरहेछ भने उतापट्टि किमजोर भन्दा अलिकति उतापट्टिबाट गाडीबाट झरेर आर्मी माथिबाट सिधै माथिबाट आइसकेछ।